Good morning, welcome to my vlog. आज म चाहिँ आफ्नै एरिया, लगभग एरिया सबैको एरिया हो नि, अब मेरो चाहिँ मैले चाहिँ बस्ने गरेर चाहिँ आफ्नै लाइफ। आज चाहिँ लेक साइडमा स्पेसल नेपाली नयाँ वर्ष 2082लाई स्वागत गर्ने क्रममा आजबाट एउटा मेला सुरु भएको छ। म केही पुरै त अब उतातिर सबैतिर हेर्दाखेरि पुरै दृश्यहरू देखाउन सक्दिनँ, तर म केही क्लिपहरू भने देखाउने छु। कृपया के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला।
बाट सुरु भएको यो र्याली बिस्तारै बिस्तारै ठाउँमा आइरहेको छ। अब चाहिँ उता अमरकोमा त्यहाँ स्टेज छ, त्यहाँ गएर उफ्रिनेछ। त्यहाँ गएर अब स्वागत मन्तव्यहरू सायद गर्छन् होला। अब त्यहाँसम्म चाहिँ अब मैले खाली स्टेज अघि देखाइसकेको छु, त्यही भएर जे जस्तो छ।
हाम्रो आवाजलाई सुनिरहनुभएका, बाटोमा हिँड्दै गरिरहनुभएका प्रिय आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू अब हाम्रो यो पालमुनि मजासँग बस्न सक्नुहुनेछ। स्टेजको दायाँपट्टि, बाटोको दायाँपट्टि पनि हामीले त्यहाँ टेन्ट राखेका छौँ, त्यहाँ पनि कुर्सी छ, त्यहाँ पनि बसेर यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। सेतो कुर्सीमा यहाँहरू नबसिकन रातो कुर्सीबाट बस्न सुरु गर्नको निम्ति म अनुरोध गर्दछु। यहाँहरू रातो कुर्सी, यहाँहरूको बिचमा हामी लोकदोहोरी कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ।
एकछिन यसमा भिडियो बनाउनु गएको, गर्मी भयो, घाम अब पानी परे पनि अहिले चाहिँ मैले घाम लागेपछि चाहिँ एकदम गर्मी भइरहेको छ अहिले चाहिँ। अब यहाँ पोखरामा बस्नेलाई त लगभग थाहा छ। अझै बस मैले यो इन्फर्मेसन दिन खोजिरहेको होइन, जे हो मनमा लागेको कुरा भनिदिइहालेको मात्रै। र अहिले चाहिँ मैले एउटा केही दृश्यहरू, केही क्लिपहरू देखाएको छु। यही मेरो एउटा सानो प्रयास मात्रै हो। मैले यस्तो मेला फेस्टिभलहरूको चाहिँ मैले कुनै पनि आजसम्मको भ्लग बनाएको थिइनँ। आज भनेको चाहिँ केही नयाँ गरौँ नयाँ गरौँ भन्ने सोचले गर्दाखेरि मात्रै केही क्लिपहरू देखाउनु देखाएको थिएँ। के कस्तो लाग्छ देखाएको छु, के कस्तो लाग्छ अहिलेसम्मको मेरो साना दृश्यहरू क्लिपहरूलाई के कस्तो लागेको छ कृपया कमेन्ट गर्न नभुल्नु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, स्टे विथ राजन।